चन्द्रागिरि ८ चन्द्रागिरि नगरपालिकाकै निकै उत्कृष्ट वडा मध्येको एक हो। धरातलीय स्वरूप उत्तर मोहडा भएको यस वडा प्राकृतिक रूपमा जति सुन्दर छ त्यति नै यहाँबाट देखिने दृश्यहरू मनमोहक छ। उत्तरपट्टि रहेको हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिने सांस्कृतिक र प्राकृतिक धरोहरको रूपमा यस वडा रहेको छ। देशकै सर्वोत्कृष्ट स्थानको रूपमा परिचित यस वडाको दक्षिणपट्टि मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिकाको वडा नम्बर 5, पूर्वमा वडा नम्बर 9 र उत्तरमा वडा नम्बर 10 र 5 का साथै पश्चिममा वडा नम्बर 6 रहेको छ। देशकै पर्यटकीय गन्तव्य चन्द्रागिरि हिल्सको होटल, हेलिप्याड र स्विमिङ पुल समेत यसै क्षेत्रमा पर्दछ। 15 वडामा विभाजित नगरपालिकाको अन्य वडाहरूभन्दा विशेष महत्त्व रहेको यस वडा धार्मिक एवं पूर्वाधार विकासमा पनि अग्रणी वडाको रूपमा परिचित छ। सुन्दर प्राकृतिक मनमोहक रूपले भरपूर वडाले सामाजिक सांस्कृतिक रूपमा समृद्ध, भौतिक पूर्वाधारयुक्त, आर्थिक रूपले सबल र सक्षम, विकासको दृष्टिकोणले दिगो स्थानीय तह निर्माण गर्ने सोच वडाको प्रमुख चिनारी हो। 2200 घरधुरी र 8700 भन्दा धेरै जनसङ्ख्या रहेको यस वडा सांस्कृतिक, बहुभाषिक र आम मानिसहरूको बसोबास गर्ने उत्कृष्ट गन्तव्यको रूपमा परिचित बन्दै गएको छ। प्राकृतिक सुन्दरताले भरपूर वडामा सञ्चालन भएका विकास निर्माणको कामले समेत यस वडालाई अन्य तहभन्दा फरक बनाउन मद्दत मिलेको छ। धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा परिचित यस वडाले कृषि, वन एवं आयुर्वेदिक स्वास्थ्यमा गरेको कार्यक्रम प्रशंसनीय छ। वडाले विशेष गरी समुदायको मौलिक संस्कृति जगेर्ना गर्ने उद्देश्यले प्रत्येक वर्ष बजेट विनियोजन गरी कार्यक्रम गर्दै आइरहेको छ भने गृहिणी एवं युवाहरूको लागि सिपमूलक तालिम सञ्चालन गर्दा स्थानीयलाई सिपसँगै आय आर्जन गर्ने अवसरहरू सृजना भएको छ। विकासप्रेमी जनप्रतिनिधि प्रहलाद रिजालले वडामा जनभावना अनुरूपका कार्यक्रमहरूलाई प्राथमिकता राखी सञ्चालन गर्दा वडाले हरेक क्षेत्रमा उल्लेख्य प्रगति गरेको छ।
हाम्रो वडाले हामी चुनाव लडिरहँदाखेरि हाम्रो घोषणापत्रमा हामीले शिक्षा, स्वास्थ्य र यहाँका विकास निर्माणलाई चाहिँ अगाडि बढाउँछौँ भन्ने कमिटमेन्ट गरेर आएको थियो। त्यही अनुसारको हामी काम गरिरहेछौँ। हामीले यहाँ चाहिँ एलोपेथी र आयुर्वेदलाई हामीले उत्कृष्ट बनाएर लैजानुपर्छ भनेर त्यही अनुसारको काम गरिरहेछौँ। हामीले अहिले स्वास्थ्य चौकीलाई हेल्थ प्रमोसन सेन्टरमा विकास गर्ने हामी चाँडै नै घोषणा गर्दैछौँ र हामीले त्यही अनुसारको बजेट पनि राखेका छौँ। आयुर्वेद यसै पालि जिल्लाकै नमुना आयुर्वेद सेन्टर बनेको छ। त्यसै गरी सामुदायिक स्कुललाई असाध्यै पूर्वाधारमा सक्षम भएको कारणले यसलाई असाध्यै गुणस्तरको हिसाबले अगाडि बढाउनुपर्छ भनेर हामीले धेरै कार्यक्रमहरू गरेका छौँ। त्यसै गरी योपालि हामीले मन्टेसोरी क्लास पनि सुरु गरेका छौँ। त्यसले असाध्यै राम्रो म्यासेज गएको छ। हामी एकदमै गुणस्तरीय शिक्षा दिनुपर्छ र सबैको पहुँचमा हुनुपर्छ भन्नेमा विश्वस्त छौँ र सबैलाई शिक्षित बनाउनुपर्छ र त्यो शिक्षाले चाहिँ ऊ कहीँ पनि गएर चाहिँ आफ्नो परिचय दिन सकोस् र आफू अब्बल भएर काम गर्न सकोस् भन्ने हाम्रो धारणा छ। अनि हामीले जनताको आवश्यकतालाई हेरेर उहाँको अति आवश्यक चिज ठाउँहरूलाई चाहिँ कोसिस गर्ने, उहाँको समस्यालाई समाधान गर्ने कोसिस गरिरहेका छौँ। मलाई लाग्छ पूर्ण सन्तुष्टि त हामीले बनाउन सक्दैनौँ। हामी कहाँ आएका अधिकांशलाई हामीले निराश बनाएका छैनौँ बजेटको हिसाबले। त्यो पनि क्षेत्रगत हिसाबले पनि हामीले मिलाएर बजेट हालिरहेका छौँ र हाम्रो दुई तिनवटा कुरामा प्रायोरिटी छ, जस्तो स्वास्थ्य, शिक्षा अनि पुरातात्विक कुराहरू अनि हामीलाई पहिचान गराउने धारा, पौवा, हिटीहरू अनि पुराना पाटीहरू, यिनीहरूलाई पनि हामीले संरक्षण गर्ने कोसिस गरिरहेका छौँ। र आधुनिक रूपमा चाहिँ हामीले हिलोबाट हिँड्न मुक्त गराए पनि आधुनिक आजका युवाहरूले कल्पना गरेका जस्ता पूर्वाधार बनाउन सकिरहेका छैनौँ। त्यसलाई चाहिँ हामी कसरी बनाउने भनेर चिन्तित छौँ।
वडाबाट प्रवाह हुने सेवाहरू गुनासोरहित बनाउने उद्देश्यले वडाले प्रविधि मैत्री सेवालाई प्राथमिकतामा राखी काम गर्दै आएको छ। जनतालाई सुविधा पुग्ने प्रशासनिक व्यवस्था र उत्कृष्ट कर्मचारीको व्यवस्थापन वडा नम्बर 8 को अर्को चिनारी हो। स्थानीयको घर आँगनमै वडाले प्रदान गर्ने सेवा सुविधा पुर्याउनु पर्छ भन्ने मान्यता अनुरूप सेवालाई प्रविधि मैत्री बनाउने कार्यमा समेत वडा कार्यालय लागि परेको छ। विशेष गरी पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटकीय क्षेत्रलाई प्राथमिकतामा राखेको वडाले स्थानीयले भोग्दै आएको समस्याहरू एकीकृत गरी प्राथमिकताका आधारमा व्यवस्थापन गर्दै जानु वडाको नमुना कार्य अन्तर्गत पर्दछ। बजेट अभावका कारण सोचे अनुरूपका आयोजनाहरू सञ्चालन गर्न नपाए पनि नगरपालिकाबाट प्राप्त बजेटलाई सही सदुपयोग गर्ने नीतिले वडामा धेरै परिवर्तन सम्भव भएको वडा अध्यक्ष प्रहलाद रिजाल बताउनुहुन्छ।
चन्द्रागिरि नगरपालिकामा सब दोस्रो ठुलो नगर वडा हो यो। त्यसकारणले हाम्रो धेरै बस्तीहरूमा धेरै काम गर्नुपर्ने छ, ढलको बाटोको धेरै काम गर्नुपर्ने छ। त्यो कारणले हामीले त्यति धेरै काम चाहिँ किन गर्नु सक्दैनौँ, बजेटको कारणले गर्नु सक्दैनौँ। तर शिक्षा र स्वास्थ्यलाई एक ठाउँमा लगेर एउटा ठाउँसम्म पुऱ्याएर सबैलाई चाहिँ सुविधा दिने कोसिस चाहिँ हामीले गरिरहेका छौँ। त्यसले पनि अहिलेको सबैभन्दा ठुलो खर्च भनेकै मलाई लाग्छ 50 देखि 60% खर्च भनेकै शिक्षा र स्वास्थ्यमा जस्तो लाग्छ मलाई। अहिले धेरै सम्पन्न देखिएका मान्छेहरू पनि डिप्रेसन भएको, खुसी नभएको त्यस्तो देखिरहेको छ। त्यसैले स्वास्थ्यको हिसाबमा जस्तो अब मैले योभन्दा 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि जुम्बा क्लास सुरु गरेको थिएँ। त्यो चाहिँ सबैलाई स्वस्थ राख्नुपर्छ, स्वास्थ्यलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ भन्ने मैले बुझेको कारणले सुरु गरेको थिएँ। विभिन्न कारणले अहिले बन्द भएको छ। त्यसलाई पनि निरन्तरता दिनको लागि हामीले यहाँ कभर्ड हल बनाउँदैछौँ, ब्याडमिन्टन कभर्ड हल। त्यो बनिसकेपछि त्यसलाई पनि ब्याडमिन्टनलाई पनि सुरुवात गर्नुपर्छ भनेर जस्तो मैले यो पालिबाट वडा अध्यक्ष ब्याडमिन्टन प्रतियोगिता सुरु गरेको छु, त्यसलाई पनि निरन्तरता दिनुपर्ने छ। विद्यार्थीहरूलाई कुनै पनि ठाउँमा गएर चाहिँ आफूले चाहिँ कम्पिटिसन गर्न सकुन् भनेर व्यवहारिक शिक्षा पनि दिनुपर्छ, प्र्याक्टिकल शिक्षालाई पनि अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले पनि सोचिएको छ। लाग्छ मलाई अर्को पालिबाट त्यो सुरुवात हुन्छ।
विशेष गरी शिक्षा बिना अन्य काम अधुरो हुने परिप्रेक्ष्यलाई मध्यनजर गर्दै वडाले सञ्चालनमा रहेका सामुदायिक विद्यालयलाई स्तर उन्नति गरी प्रविधि मैत्री बनाउने अभियान समेत सञ्चालन गरेको छ। विद्यार्थीलाई खेलकुदमा सहभागी गराई वडामा रहेको प्रतिभाको खोजी गर्ने उद्देश्यले वडा स्तरीय खेलकुदका कार्यक्रम समेत सञ्चालन हुँदै आएको छ। गरिब एवं जेहन्दार विद्यार्थीलाई शैक्षिक सत्र अनुरूप निशुल्क कपी किताब वितरण र छात्रवृत्ति समेत वितरण गर्दै आएको वडाले सामुदायिक विद्यालयमा सबैको सहज पहुँच पुर्याउने उद्देश्यले विद्यालयको भौतिक पूर्वाधारलाई आधुनिक बनाउने कार्यक्रम समेत सञ्चालन गरेको छ। सामुदायिक विद्यालयमा पनि प्रविधि मैत्री शिक्षा दिन सकिन्छ भनी स्मार्ट बोर्डबाट पढाउन सुरु गरिएको छ भने कम्प्युटर ल्याब, साइन्स ल्याब, पुस्तकालयको व्यवस्थापन पनि गरिएको छ। शिक्षा प्रेमीहरूको अगुवाईमा सुरु भएको जनविकास माध्यमिक विद्यालयलाई शैक्षिक हबको रूपमा विकास गर्ने लक्ष्य राखी काम गरिरहेको वडाले विद्यालयमा ल्याब, डिजिटल बोर्ड, लाइब्रेरी लगायत अन्य पूर्वाधारमा समेत सहयोग गर्दा विद्यार्थीको चौतर्फी विकासमा मद्दत मिलेको प्रधानाध्यापक सरोज अधिकारी बताउनुहुन्छ। सकारात्मक सुझावको वातावरण सधैँ खुल्ला रहेको विद्यालयमा शैक्षिक गुणस्तरमा वृद्धि पुर्याउन मद्दत मिल्ने कार्यक्रम र सुझावलाई विद्यालय प्रशासनले सधैँ सिरोपर गर्ने गरेको उहाँको भनाइ छ। विद्यालयको भौतिक भन्दा पनि शैक्षिक गुणस्तर सुधारमा वडा कार्यालय लाग्दा सकारात्मक नतिजा आइरहेको अधिकारी बताउनुहुन्छ।
आज यस विद्यालयले हरेक क्षेत्रमा, सिकौलीको क्षेत्रमा, अतिरिक्त क्रियाकलापको क्षेत्रमा उत्कृष्टता ल्याउँदै आइरहेको छ, जसमा नगरपालिका वडा कार्यालयको हर पल विद्यालयप्रतिको चासो, विद्यालयलाई गर्ने भौतिक, नैतिक, आर्थिक सहयोग पूर्णता हामीले पाएका छौँ, जसले गर्दा आज यस विद्यालयको सबै पक्षमा उत्कृष्टता हामीले पाएका छौँ। अब वडा नम्बर 8 ले हामीलाई धेरै कुराहरूमा सहयोग गरेको छ। हामीलाई बेला बेलामा शैक्षिक मनोपरामर्श कार्यक्रम सञ्चालन गर्नुभएको छ वडाले। विभिन्न सरसफाइ सम्बन्धी सचेतनाहरू कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। स्वास्थ्यसँग रिलेटेड कार्यक्रमहरू हाम्रो वडासँग सहकार्य भएर स्वास्थ्य सम्बन्धी कार्यक्रममा जोडिनु भएको छ। विद्यालयका भौतिक सबलीकरणमा पनि वडा कार्यालयले हामीलाई धेरै सहयोग गर्नुभएको छ। बाल विकास केन्द्र स्तरोन्नतिको लागि पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ वडा कार्यालयले। आजसम्म वडा कार्यालयको चिन्तन भनेको यस जनविकास माध्यमिक विद्यालय कसरी उत्कृष्टता हुन्छ, कसरी यहाँका बालबालिकाले राम्रो शिक्षा पाउँछन् भन्ने उहाँहरूको चिन्तन छ। त्यसमा विद्यालय परिवार सधैँ उहाँहरूको चिन्तनलाई, उहाँहरूको प्रयासलाई सफलता पुर्याउन हामी यस विद्यालयका सम्पूर्ण टिमहरू प्रयासरत छौँ।
वडाले जुन किसिमको कार्यक्रम सञ्चालन गरिरहेको छ, यसबाट अधिकांश वडावासी खुसी रहेको देख्न सकिन्छ। स्वास्थ्य, शिक्षा, यातायात, कृषि एवं पूर्वाधारको क्षेत्रमा विकास गर्न अग्रसर वडाबाट पाएको अनुदान एवं सहायताले थप जिम्मेवार वडावासी बन्न हौसला थपेको स्थानीय बताउँछन्। वडाबाट विशेष गरी सिपमूलक तालिम, स्वास्थ्य र कृषि क्षेत्रमा सञ्चालन भइरहेको कार्यक्रमले वडामै बसी केही गर्ने वातावरण सिर्जना भएको वडावासी बताउँछन्। नगरपालिकाबाट प्राप्त बजेटलाई सदुपयोग गर्दै सबै क्षेत्रमा उत्तिकै कार्यक्रम सञ्चालन गरेको वडाले साँच्चै नै चाहने हो भने कम बजेटमा पनि धेरै काम गर्न सकिन्छ भन्ने सन्देश दिएको छ।
अहिले चाहिँ अब विकास भन्ने चाहिँ त्यस्तै हो, बाटोघाटोहरू, पुल, मठ, मन्दिरहरू चाहिँ राम्रै सहज हिसाबले गराइदिनु भएको छ अहिलेसम्मको लागिलाई। अब पहिलाको जनप्रतिनिधि चाहिँ अलिकति कडा स्वभावको हुनुहुन्थ्यो, काम चाहिँ उहाँले पनि गर्ने नगर्ने चाहिँ होइन, होइन। चाहिँ जनताहरू उहाँसँग चाहिँ बोल्न अलिकति डराउनुहुन्थ्यो पहिलाको प्रतिनिधिसँग। अहिले चाहिँ उहाँ सहज तरिकाले के छ दादा, के छ भाइ भनेर उहाँले राम्रै बोल्नुहुन्छ, राम्रै बिहेभ गर्नुहुन्छ। समग्र रूपमा हाम्रो वडा राम्रो छ, हाम्रो वडा अरू वडाभन्दा राम्रो छ, त्यति विधि नराम्रो छैन। हाम्रो वडामा पानी पनि अरू वडाले खान पाउनुभन्दा अगाडि नै हाम्रो वडाले खाएका हुन् पहिल्यैदेखि। अहिले पनि हाम्रो चन्द्रागिरि वडा नम्बर 8 मा एक घर एक धारा भनेर घरैपछि धारा पनि छ, लगभग घरैपछि बाटो पनि छ। पहिल्यैदेखि नपुगेको ठाउँमा मात्रै हो, अहिले सबै गाउँ बाटो पनि छ। अहिले चाहिँ नेपाल सरकारको बजेट चाहिँ वडा कार्यालयमा कम आएको कारणले मात्रै हो, नत्र पहिला योभन्दा 5 वर्ष अगाडिदेखि आएको बजेट अहिले वडामा आउने भनेदेखि त धेरै नै राम्रो हुन्थ्यो। यहीँ अगाडि पार्क छ, त्यहीँ तल पार्क छ।
शिक्षा निशुल्क हुनुपर्छ भन्ने मान्यता अनुरूप काम गरिरहेको वडाले भौतिक संरचना निर्माण र विद्यालयमा विद्यार्थीहरूको पहुँच पुग्ने वातावरण सिर्जना गर्दा वडाले गरेको कामप्रति स्थानीय निकै सकारात्मक रहेको वडा सदस्य रत्नलाल श्रेष्ठ बताउनुहुन्छ। यसका अलावा च्याउ र तरकारी उत्पादनको प्रचुर सम्भावना रहेको वडा भएकोले व्यावसायिक किसानलाई तालिम र अनुदानको व्यवस्था गरी कृषि उद्यमी उत्पादनमा समेत वडा लागि परेको उहाँको भनाइ छ।
हामीले शिक्षामा चाहिँ एउटा शिक्षालाई आमूल परिवर्तन ल्याउनु पर्छ भन्ने उद्देश्यको साथ हामी जनप्रतिनिधि भइरहँदा शिक्षालाई निःशुल्क रूपमा जनताको बच्चाहरूको पहुँचमा नजिक पुर्याउनु पर्छ, जनताले गुणस्तर शिक्षामा पहुँच पुर्याउनु पर्छ भन्ने उद्देश्य साथ हामीले अत्याधिक रूपमा यो जुन शिक्षालाई लगानी वातावरण बनाइरहेका छौँ र जुन बच्चाहरूलाई स्कुल जान नसकेका बच्चाहरूलाई आकर्षित गर्नको लागि विद्यालयलाई अलि बजेट पर्याप्त मात्रामा बजेट छुट्याएर हामीले आकर्षित गर्ने नीतिहरू लिएका छौँ। त्यसै गरी अहिले यसपालिको एसईईमा पनि त्यही अनुसार नतिजाहरू पनि हामीले प्राप्त गर्न सकेका छौँ। पहिलाको भन्दा गुणस्तर शिक्षामा हामीले जोड दिएर गइरहेका छौँ। हामीले यहाँ यो जुन चन्द्रागिरि 8लाई अलिकति च्याउको पनि एउटा राम्रो सम्भावना क्षेत्र छ। त्यस्तै गरी यो हाम्रो जङ्गलको छेउमा भएको कारणले गर्दा यहाँको हावा पनि अलिक चिसो छ। यहाँ तरकारी उत्पादन पनि पर्याप्त मात्रामा हुन्छ। ती व्यवसायिक किसानहरूलाई पनि हामीले आकर्षित गराउन हामीले उहाँहरूको लागि विभिन्न तालिम र विभिन्न रोजगार त्यो जुन नगरपालिका आउने अनुदानहरूमा जोड्ने काम गरेका छौँ भने जुन यहाँ भएका जुन अलि बाँझो खेतबारीहरूलाई हामीले फलफुलका बिरुवाहरू बाँड्ने र बिउ बिजनहरू बाँड्ने खालका कार्यक्रमहरू पनि लगेर किसानहरूलाई आकर्षित गर्ने गरेका छौँ।
महिलालाई रोजगारी र आय आर्जन वृद्धिको लागि विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्दै आएको वडाले धेरैभन्दा धेरै सिपमूलक कार्यक्रम सञ्चालन गर्दा महिलाहरूको आय आर्जनमा समेत सहयोग पुगेको छ। बालमैत्री वडाको रूपमा विकास भएको वडाले अपाङ्ग मैत्री र ज्येष्ठ नागरिक मैत्री कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। वडाबाट प्रवाह हुने सेवा गुनासोरहित बनाउन वडा कर्मचारीदेखि जनप्रतिनिधि लागि परेको वडा सदस्य स्वस्थानी सुर्खेती बताउनुहुन्छ।
वडा पछाडि एउटा महिला भवन बनाएका छौँ हामीले, 62-63 सालदेखिको निर्माण गर्दै आएका, अझ पनि काम सकिसकेका छैन। एक तला थियो, अब अहिले माथि ट्रस हालिदिएर जे कार्यक्रम गर्नको लागि पनि सहजीकरण होस् भनेर त्यहाँ ट्रस हालेका छौँ। अझ पनि आउँदा नयाँ बजेटहरू राखेर त्यसलाई सम्पन्न गर्ने योजनामै छौँ। र विभिन्न ठाउँमा पार्कहरूमा व्यायामशालाहरू हामीले स्थापना गरेका छौँ। स्वास्थ्यलाई पनि मध्यनजर गरेर हामीले यहाँ यहीँ वडा अगाडि यहीँ पार्कमा पनि हामीले व्यायामशाला स्थापना गरेका छौँ। टाखेल उद्यान पार्कमा पनि हामीले व्यायामशाला स्थापना गरेका छौँ र आयुर्वेदिक हस्पिटल यहाँ मूल डाँडामा आयुर्वेदिक हस्पिटल छ, त्यहाँ पनि हामीले व्यायामशालाहरू स्थापना गरेका छौँ। विभिन्न तरिकाले हामीले एउटा न एउटा जनप्रतिनिधिले वडा छोडेका छैनौँ। हामीले कुनै मानिसहरूले दुःख नपाउन्, कसैलाई बोल्न अप्ठ्यारो होला भनेर हामीले छोडेका छैनौँ। अब उहाँ कर्मचारीहरू पनि व्यस्त हुनु भएको बेला पनि अब कुनै बेला कोही कर्मचारीले केही दुःख दिनुहुन्छ कि भनेर हामीले धेरै बुझेर उहाँहरूको सहजीकरण गरिदिँदै आएका छौँ।
वडाले प्रवाह गरेको सेवा र सुविधालाई मध्यनजर गर्दै वडा नम्बर 8 को कार्यक्रमलाई A+ मा राखी नगरपालिकाले बजेट विनियोजन गरी वडामा पठाएको छ भने नगरपालिकाबाट प्राप्त जिम्मेवारी वडाले सहज रूपमा सम्पन्न गर्दै आएको छ। वडाबाट प्रवाह गरिने सेवा गुनासोरहित बनाउन जनप्रतिनिधि र कर्मचारी मिली काम गरिरहेको देख्न सकिन्छ। त्यसैले स्थानीयले चाहेकै कार्यक्रम सञ्चालन होस् भनी टोल तथा बस्तीहरूबाट योजना सङ्कलन गरी स्थानीयको माग अनुसारका कार्यक्रम वडाले प्रत्येक वर्ष सञ्चालन गर्दै आएको छ। अहिले आर्थिक वर्ष 82-83 को लागि प्राप्त बजेटको पूर्ण कार्यान्वयनका लागि योजनाहरू छनौट गरी कार्यक्रम तयार पार्ने काम भइरहेको सचिव मन्जु आचार्य बताउनुहुन्छ।
82-83 को लागि बजेट सिलिङ भर्खरै आएको छ। यसमा चाहिँ हाम्रो वडा चाहिँ A+ प्राप्त गर्न सफल भएर पुँजीगततर्फ चाहिँ 2 करोड 8 लाख छ भने पुँजीगत थप सशर्ततर्फ 88 लाख बजेट चाहिँ सिलिङमा रहेको छ। त्यस्तै गरेर चालुतर्फ पनि बजेट सिलिङ यसपालि 15 लाख रुपियाँ चालुतर्फ थप बजेट आएको छ। वडाको बजेट मार्फत भौतिक विकास निर्माणका कामहरू सँगसँगै चाहिँ हामीले समाजमा पछाडि परेका वर्गहरू, महिला, अपाङ्ग, दलितहरूलाई सम्बोधन हुने गरेर पनि बजेटहरू चाहिँ व्यवस्थापन गरेका छौँ। अब पुँजीगत सशर्ततर्फको बजेट चाहिँ सिलिङमै तोकेर आएको हुन्छ, त्यसमा चाहिँ हामीले थप अन्यत्र खर्च गर्न मिल्दैन। पुँजीगत तर्फको बजेटलाई चाहिँ आवश्यकता हेरेर कहाँनिर बढी आवश्यकता छ वडा समितिले निर्णय गरेर हामी छलफल गरेर त्यसरी गर्छौँ। स्थानीय सेवा प्रवाहको गुनासोलाई न्यूनीकरण गर्नको लागि हामीले वडामा प्रशस्त जनशक्ति व्यवस्थापन गरेर सकेसम्म गुनासो कम नआउने, छिटो छरितो सेवा प्रवाह गर्ने हामी प्रयास गरिरहेका छौँ। सँगसँगै हामीले हरेक वर्ष चाहिँ बौद्धिक व्यक्तित्वहरूसँग छलफल गरेर हाम्रो गुनासोहरू सम्बोधन गर्नको लागि हामीले राय सल्लाह सुझाव सङ्कलन गर्ने, उहाँहरूको सुझावलाई चाहिँ हामीले बसेर छलफल गरेर अनुसरण गरेर पनि आइरहेका छौँ। गुनासो सकेसम्म कम नै होस् भन्ने हाम्रो उद्देश्य हो। र वडाबाट प्रवाह हुने सेवालाई चाहिँ छिटो छरितो रूपमा र गुनासो कम हुने किसिमले चाहिँ सेवा प्रवाह गर्नको लागि हामी सचेत छौँ। त्यसको लागि चाहिँ हामीले वडामा प्राप्त बजेटलाई चाहिँ शैक्षिक गुणस्तर सुधारका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न, अनि त्यस्तै गरी विभिन्न आयमूलक तालिमहरू सञ्चालन गर्नको लागि र क्षमता अभिवृद्धिसँग सम्बन्धित तालिम कार्यक्रमहरू गर्नको लागि पनि खर्च गरेका छौँ भने सामाजिक रूपले पछाडि रहनुभएका र सामाजिक सुरक्षा उपलब्ध गराउनु पर्ने वर्गलाई चाहिँ हामीले सहायक सामग्री वितरण, तथा भ्रमणमा पनि लाने गरेका छौँ। अन्य वडाहरूमा रहेका असल अभ्यासहरूलाई पनि अनुसरण गरेर हामी अगाडि बढ्ने जमर्कोमा छौँ।
हरेक क्षेत्रमा अगाडि रहेको वडा नम्बर 8 को अर्को सबल पक्ष भनेको वडामा बसोबास गर्ने स्थानीयको स्वास्थ्यलाई ख्याल गरी सञ्चालन गरेको स्वास्थ्य कार्यक्रम पनि एक हो। हाल वडामा रहेको स्वास्थ्य चौकीबाट प्रसुति गृह र खोप केन्द्र समेतको सेवा उपलब्ध भइरहेको छ। वडामा रहेको स्वास्थ्य चौकीलाई व्यवस्थित एवं अत्याधुनिक बनाउँदै स्थानीयका सानातिना समस्या वडामा रहेको स्वास्थ्य चौकीबाटै समाधान गर्ने उद्देश्यले दक्ष चिकित्सकको व्यवस्था गरी स्वास्थ्यका अनेकौं कार्यक्रम समेत वडामा सञ्चालन भइरहेको छ। छिटोभन्दा छिटो स्वास्थ्य सेवा आम नागरिकमा पुगोस् भन्ने उद्देश्यले वडाले वडामा रहेको स्वास्थ्य चौकी मार्फत हप्तामा एक पटक स्वास्थ्य चेक जाँच कार्यक्रम सञ्चालन गर्नुका साथै विभिन्न स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गर्दै आएको स्वास्थ्य चौकी प्रमुख पुष्पा कार्की बताउनुहुन्छ।
स्वास्थ्य चौकीको लागि नेपाल सरकारले सूचीकृत गरिएका सम्पूर्ण सेवाहरू प्रवाह भइरहेका छन्। त्यसमा चाहिँ हाम्रो खोप, पोषण, सुरक्षित मातृत्व, परिवार नियोजन अनि ल्याब सेवा छ हामी कहाँ। त्यसपछि निःशुल्क ओपिडी सेवा छ डाक्टरद्वारा अहिले चाहिँ सञ्चालित भइरहेछ। अहिलेसम्म राम्रै सहयोग गरिरहनु भएको छ हैन। पहिलो कुरा त कर्मचारीमाथि हस्तक्षेप गर्नुभएको छैन, त्यो नै उहाँको चाहिँ सकारात्मक पक्ष छ। अरू कुराहरू अब कार्यालय व्यवस्थापन, त्यसपछि अब स्वास्थ्य चौकीको हरियाली, वातावरण स्वच्छ हराभरा गराइदिनु भएको छ, सहयोगै गर्नुभएको छ अहिलेसम्मलाई। यहाँ मुख्य गरेर अब एनसिडीको कार्यक्रमहरूको चाहिँ भइरहेछ। यो नसर्ने रोग सम्बन्धी चाहिँ अब मुख्य कुरा अहिले डाक्टर भएको कारणले गर्दा त्यो चाहिँ पहिचान गरेर उपचार भइरहेछ। अर्को मुख्य कुरा अब नेपाल सरकारको P1 कार्यक्रम, नियमित खोप, बच्चाहरू 2 वर्ष मुनिको बच्चाहरूलाई नियमित खोप सेवा प्रवाह भइरहेछ। टिबीको सेवाहरू अनि आमा सुरक्षा कार्यक्रममा पनि अब त्यो एमए चाहिँ चलिरहेछ।
विवाह दर्ता, जन्म दर्ता लगायत स्थानीयका साना साना कामहरू वडाबाट सहज रूपमा हुँदा स्थानीयमा वडाको महत्त्व र आवश्यकताको बारेमा थप जानकारी हुँदै गएको छ। स्थानीय निकायबाट प्रवाह गरिने सेवा तथा कार्यक्रमलाई गुणस्तरीय एवं नतिजामुखी बनाउन वडाले दलित लक्षित कार्यक्रम समेत सञ्चालन गर्दै आएको वडा सदस्य सवर्णा कार्की बताउनुहुन्छ। स्वास्थ्य भवनको भौतिक पूर्वाधार निर्माण, खुल्ला व्यायामशालाको व्यवस्था, एक वडा एक स्वास्थ्य चौकी कार्यक्रम एवं फोहोर व्यवस्थापनको लागि घर दैलोमा पुगी कुहिने र नकुहिने फोहोर व्यवस्थापनको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दा फोहोर मैला व्यवस्थापनमा समेत वडा कार्यालय अब्बल देखिएको छ।
सुरुमा त स्वास्थ्यको भवन नै सुधारहरू गऱ्यौँ, त्यसपछि पूर्ण खोप घोषणा गऱ्यौँ। अनि यो एक वडा एक डाक्टरको कार्यक्रम थियो र हामीले यो वडामा डाक्टर राख्न पनि सफल भयौँ। त्यसपछि हामीले अर्को यो खुल्ला व्यायामशालाहरू ठाउँ ठाउँमा राखेको छौँ, त्यो नि स्वास्थ्य सम्बन्धी नै भयो। अर्को कुरा स्वयंसेविकाहरूलाई पनि यो स्वास्थ्य सम्बन्धी यो फोहोर मैलाहरू जताततै यो कुहिने नकुहिने फोहोरहरू जता पनि फालिएको थियो त्यहाँबाट स्वयंसेविकाहरूलाई परिचालन गरेर घर घरमा पठाई छुट्याउने काम गरियो। प्लास्टिक जन्ने कुहिने फोहोरहरू छुट्याउने त्यो कार्यक्रम गऱ्यौँ। युवाहरूलाई पनि हामीले यो स्वास्थ्य सम्बन्धी नै अब परिचालन गऱ्यौँ। जस्तो अब स्वच्छ वातावरणको लागि खुल्ला भएको ठाउँ, बाटोहरूमा, खुल्ला ठाउँहरूमा फलफुलको बिरुवाहरू लगाउने, बोट बिरुवाहरू लगाउने, फुलहरूको बिरुवाहरू लगाएर वातावरण राम्रो बनाउने त्यो कार्यहरू गरिरहेका छौँ।
सामुदायिक विद्यालयको स्तर उन्नतिको लागि वडाले सक्दो सहयोग गरिरहेको छ भने युवालाई खेलकुदमा सहभागी गराई आफ्नो क्षेत्र माथि उठाउन सकिन्छ भन्ने उद्देश्यले खेलकुदमा समेत लगानी गरेको छ। वडामा रहेको सामुदायिक शिक्षालाई उत्कृष्ट बनाउने कार्यमा वडा कार्यालय लागिरहेको वडा सदस्य विजय श्रेष्ठ बताउनुहुन्छ। विशेष गरी माता तीर्थमा रहेको विष्णुदेवी मन्दिर, नरनाथ मन्दिर, अघोर आश्रम एवं धार्मिक स्थलहरूको संरक्षणमा वडाले विशेष काम गरिरहेको श्रेष्ठ बताउनुहुन्छ। भएका धार्मिक संरचनाहरूको मौलिकता कायम गर्दै संरक्षण गर्दै आएको वडाले आवश्यकता अनुरूप बजेट विनियोजन गरी पार्कहरू संरक्षणमा समेत काम गरिरहेको छ।
हामी कहाँ धार्मिक स्थल त धेरै नै छ। अब यो धार्मिक स्थल भन्नाले माता तीर्थ भन्नाले हाम्रो यो कुण्ड, त्यो एउटा ठुलो मेन नै पर्यो। माता तीर्थमा माता तीर्थ कुण्ड हाम्रो औँसीमा जहिले पनि आमा खुवाउने औँसीमा एकदम ठुलो भिड लाग्ने ठाउँ। अनि अर्को अब यहाँ हाम्रो यो सँगै कपिलेश्वर, यो हाम्रो स्वस्थानीमा पनि उजागर भएको चिज। अनि अर्को यो हाम्रो लङकोट गाउँमा छ विष्णुदेवी मन्दिर, जुन सात गाउँले जात्रामा हाम्रो रथ लानुपर्छ बल्खु। खास चाहिँ यो नगरपालिकाकै ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय नगरी भन्ने हाम्रो स्लोगन नै छ। त्यही अनुसार चाहिँ हाम्रो नगरपालिकाबाट नै धार्मिक संस्कृति बाजागाजा प्रवर्धन गर्नको लागि हामीलाई वार्षिक रूपमा नै तपाईँको रु 7 लाख रुपियाँ विनियोजित भइरहेछ। त्यही पैसाबाट चाहिँ हाम्रो धर्म संस्कृति जात्रा प्रवर्धन गरिरहेका हुन्छौँ। संरचनाहरूलाई चाहिँ हामीले मौलिकतामा नै राखेर पुरानो जस्तो छ त्यस्तै नै राखेर चाहिँ हामीले अब अहिले विकास निर्माणको काम गर्दा पनि त्यसमा एकदम ध्यान पुऱ्याएर हामीले सकुन्जेल यो अहिलेको विगत 3 वर्ष भयो हामी आएको, त्यसमा चाहिँ हामीले ध्यान दिइरहेको नै छ हाम्रो टिमले। पर्यटनको लागि अब संस्कृति कला जोगाउँदै हामीले 12 वर्ष एउटा जात्रा पनि ल्याउने गर्छौँ खोकनाबाट। त्यसमा बृहत मान्छेहरूको सहभागिता उल्लेखनीय नै देखिरहेछौँ हामीले। यो जात्रा चाहिँ मैले थाहा पाएर चाहिँ पहिला चाहिँ 200 वर्ष पुरानो भन्ने सुनिन्थ्यो, अहिले हामीले थाहा पाएर चाहिँ दुईचोटि गऱ्यौँ। अहिले पर्यटन भित्राउनलाई चाहिँ हाम्रो यो वडा नम्बर 8 मा एउटा ऐतिहासिक बस्ती लङकोट छ, त्यहाँ चाहिँ अब होमस्टेहरू खोलेर नेवारी कल्चरहरू देखाएर चाहिँ हामीले त्यसलाई फोकस गर्न खोजिरहेछौँ।
सीमित स्रोत र साधनका बावजुद जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्दै विकास निर्माणलाई तीव्रता दिएको वडाले छोटो समयमै उल्लेख्य काम गर्नु आफैमा एक उदाहरणीय कार्य हो। क्षेत्रगत रूपमा धेरै भए पनि पहिलो प्राथमिकतामा पूर्वाधार निर्माणमै केन्द्रित रही काम गर्दा पूर्वाधार विकासको क्षेत्रमा समेत वडाले उल्लेख्य उपलब्धि हासिल गरेको छ। सहज सडक सञ्जाल बिना विकास र समृद्धिको परिकल्पना गर्न असम्भव भएकोले सडक सञ्जाल, खानेपानी, विद्युत, पुनर्निर्माण आदिलाई प्राथमिकतामा राखी वडाले काम गरिरहेको छ। असफल हुनका लागि एउटै कुरा असफल भए हुन्छ, तर सफल हुनका लागि सबै कुरामा सफल हुनु आवश्यक छ भने जस्तै आउने हरेक समस्या र चुनौतीलाई चट्टान बनेर सामना र सहजीकरण गर्ने क्षमता बोकेको वडा अध्यक्ष पाउनुले पनि वडा नम्बर 8 माता तीर्थ छोटो समयमै सबै क्षेत्रमा उल्लेख्य प्रगति गर्न सफल भएको छ।
आधुनिक नगरको सबैभन्दा व्यवस्थित भनेको बाटोघाटो हुनुपर्ने रहेछ। बाटोघाटोलाई हामीले त्यति विकास गर्न सकेनौँ। अब हामीले भन्न सक्छौँ हामी हिलोमा हिँड्न पर्दैन, धेरै क्षेत्रमा हाम्रो 90% बाटाहरू पक्की भइसके, तर हामी त्यसमा सन्तुष्ट छैनौँ। आज चन्द्रागिरि नगरपालिका वडा नम्बर 8 को थोरै 10-20-50 मिटर बाटो बाहेक अन्त हामीले फुटपाथ बनाउन सकेका छैनौँ। अब नगरमा त हिँड्नुपर्ने हो, नगरमा नगरवासीहरूलाई चाहिँ महत्त्व दिनुपर्ने हो, हामीले त्यो दिन सकेका छैनौँ। धेरै बाटाहरू वान वेको स्ट्यान्डर्डमा छन् कि त्यसलाई हामीले डबल ट्र्याक बनाउनु पर्छ, होइन भने वान वे बनाउनु पर्छ। किनभने 2 किलोमिटर बाटो कुनै पनि इमर्जेन्सीमा 2 किलोमिटर 2 घन्टा लगाएर हिँड्नु पर्यो भने त्योभन्दा विडम्बना केही हुँदैन। अनि पूर्वाधार हाम्रो खेलकुदलाई हामीले एकदमै प्रायोरिटीमा दिन सकेका छैनौँ। सार्वजनिक ठाउँ एकदम कम छ। पार्कहरू हामीले 2-3 पार्क बनाउने तयारीमा छौँ हामी। यसै वर्षदेखि कञ्चन बस्तीमा आरोग्य उद्यान भदौ असोजबाट सुरु हुँदैछ। जस्तो टाखेल चौरमा अहिले हामीले कम्पाउन्ड गर्ने काम गरेका छौँ। स्वास्थ्यलाई मध्यनजर राखेर ओपन जिमका 2 ठाउँमा हामीले 3 ठाउँमा राख्यौँ अहिलेसम्म। पार्कहरू बनिरहेका छन्, तर जुन बच्चाहरूलाई खेल्नको लागि पर्याप्त मैदानहरू छैन। त्यसमा हामीले बस्ती विकास गर्ने बेलामा हामीले अलिकति कमजोरी गऱ्यौँ कि जस्तो लाग्छ। पर्यटनको हिसाबले समग्र चन्द्रागिरीलाई हेर्ने हो भने त चन्द्रागिरि हिल्स नेपालकै पर्यटन गन्तव्य मध्येमा अहिले विदेशमा पनि ख्याति प्रख्यात छ। त्यति हुँदाहुँदै पनि कालुपाण्डेमा नेपाल सरकारको 100 गन्तव्य क्षेत्रमा परेको छ। त्यसै गरी हामीले माता तीर्थ र मत्स्य गाउँलाई कसरी जोड्न सकिन्छ भन्ने पनि हाम्रो एकदमै कोसिस छ। योपालि नगरपालिकाले नै यी धरोहरहरूलाई विशेष बजेट राखेर, नगर गौरवका बजेट राखेर काम गरिरहेको छ। पर्यटन एकदमै सम्भावना भएको क्षेत्र हो, त्यसमा उल्लेखनीय काम गर्न सकिएको छैन। योपालि बजेटले सम्बोधन गर्यो भने हामी योपालि पर्यटन पूर्वाधारका लागि चाहिँ पर्यटन बोर्डमा हामीले निवेदन दिएको छौँ। मलाई लाग्छ त्यसले डिपिआर बनाइदियो भने अवश्य पनि केही सुरुवात हुन्छ होला भन्ने विश्वास छ।
जे होस्, पछिल्लो समय स्थानीय तहहरूले जुन रूपमा पूर्वाधार निर्माण, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा र स्थानीयको भावना अनुरूप कार्यक्रम गरिरहेको छ, यसले साँच्चै आत्मनिर्भर नेपाल बनाउने अभियानमा कोसे ढुङ्गा थप्ने काम गरिरहेको देख्न सकिन्छ। काम गर्ने जोस र जाँगर भए कम समयमा पनि उल्लेख्य कार्य गर्न सकिन्छ भन्ने उदाहरण हेर्न चन्द्रागिरि नगरपालिका वडा नम्बर ८ मातातीर्थको एकपटक भ्रमण गर्ने कि सोचौँ है।